टिमको पछि त्यति टाइम पनि थिएन र 5-6 डेजको क्याम्प मलाई फिल भयो एकदम इफेक्टिभ थियो, किनभने भर्खर सबैजना क्रिकेट पनि खेलेर आइरहेको थियो, 50 ओभर्स गेम र त्यसपछि चाहिँ टी20मा सिफ्ट हुन I think त्यो सजिलो हुन्छ। सो त्यो लास्ट 5 डेज एकदम राम्रो भयो क्याम्प। जुन पनि भनौँ एम लिएर गएको थियौँ हामी त्यो 5 डे क्याम्पकोबाट लिने भनेर, I think 80-90% हामीले अचिभ गऱ्यौँ जस्तो लाग्छ एज अ टिम। र त्यही हो, अब जति पनि भनौँ गोल्सहरू अचिभ भयो त्यो हङकङमा गएर त्यो सबै प्लान्सहरू सबै कुराहरू एक्जिक्युट गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ र एज अ टिम त्यही हाम्रो गोल हो हङकङमा।
स्टुअर्ट लको अपोइन्टमेन्ट आयो होइन, त्योभन्दा अगाडि चाहिँ उहाँभन्दा पहिला चाहिँ ज्ञानेन्द्र दाइले चाहिँ
अभियसली ज्ञान दाई अब फिल त्यस्तो खासै केही डिफ्रेन्स फिल भएको छैन जस्तो लाग्छ। कोच, क्याप्टन, प्लेयर भनौँ दाईको अन्डरमा भनौँ खेलेको पनि छ हामी र as a captain, as a coach मलाई त्यस्तो डिफ्रेन्स फिल भएको छैन दाईको। र भनौँ न एकदमै राम्रोसँग टिमलाई भनौँ न राम्रोसँग डेभलप हुनुभएको छ र सबैजनाले एज अ प्लेयर पनि एक्सेप्ट गरेका छन् होइन ज्ञान दाईलाई। र I think ज्ञान दाईलाई पनि त्यति गाह्रो भएको छैन र हामीलाई एज अ प्लेयर पनि भनौँ न त्यो ज्ञान दाईलाई एज अ हेड कोच हेर्दाखेरि त्यस्तो भनौँ न त्यो सरप्राइज फिल भएको छैन र सबै राम्रै छ अहिलेसम्म।
इन्जुरीले गर्दा फ्यु प्लेयर्सहरूलाई होइन, तर टिममा अब जसरी नन्दन बसिरको कमब्याक भएको छ, कसरी यो 14 स्क्वाडलाई चाहिँ कसरी हेर्नु भएको छ?
अभियसली भनौँ न एनपिएललाई भनौँ न त्यो हेर्दाखेरि लास्ट एनपिएलमा चाहिँ नन्दन दाई, बसिर सबैले एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो होइन। र उहाँहरूलाई भनौँ यो रिवार्ड जस्तै हो, किनभने लास्ट 2 वर्षदेखि बसिरले एकदम राम्रो पर्फर्म पनि गरिरहेको थियो र उसको लागि पनि एकदम अपर्च्युनिटी हो हङकङ टुरमा राम्रो गर्नको लागि। र त्यही हो, जसले पनि पर्फर्मेन्स गरेको छ लास्ट एनपिएलमा सबैले अपर्च्युनिटी पाउनु भएको छ अहिलेसम्म।
वर्ल्ड कप क्वालिफायर खेल्दैछ यही वर्ष होइन, अब
सिडब्लुसी पनि त्यति नै इम्पोर्टेन्ट छ, T20 world cup पनि त्यति नै इम्पोर्टेन्ट छ होइन। यो वर्ष चाहिँ दुइटैको कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ। एज अ टिम चाहिँ ओडिआई पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र त्यसको लागि पनि फोकस हुन्छ। स्कटल्यान्ड जानुभन्दा अगाडि पनि त्यो राम्रो भनौँ क्याम्प लाग्छ जस्तो लाग्छ मलाई, किनभने त्यो चारवटा गेम एकदम इम्पोर्टेन्ट छ र स्कटल्यान्ड सिरिज त्यति इजी हुँदैन जस्तो लाग्छ मलाई, किनभने दुइटै टिम एकदमै राम्रो छ र त्यो कन्डिसनमा त्यहाँ गएर बिट गर्नलाई राम्रो प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि चाहिँ T20 World Cup qualifiers पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने लास्ट इयर क्वालिफाई भएको थियो र यो इयर पनि भनौँ न त्यो क्वालिफाई गर्ने त्यो भनौँ न त्यो च्यालेन्ज छ हाम्रो लागि। त्यही हिसाबले त्यही अपर्च्युनिटीलाई लिने हो, जुन गेम फर्स्ट आउँछ त्यसलाई खेल्दै जाने हो। एकदम राम्रै लागिरहेछ होइन, किनभने अब उहाँको पनि एक एक्सपिरियन्स छ होइन। श्रीलङ्का, बङ्गलादेश, युएसएको भनौँ लास्ट T20 world कपमा पनि उहाँको एकदम राम्रो क्याम्पेन थियो र ओभरअल एज अ कोच चाहिँ एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ र त्यही एक्सपिरियन्सलाई अब भनौँ न एज अ प्लेयर हामीसँग त्यो कम्बाइन्ड भयो भने I think रिजल्ट्सहरू आउँछ जस्तो लाग्छ। अब उहाँसँग भेटिसकेपछि as a player, as a captain सबैजना भेटिसकेपछि कस्तो हुन्छ, अब त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, रिलेसनसिप कस्तो हुन्छ उहाँसँग। अभियसली अब उहाँमाथि आउन बित्तिकै त्यो प्रेसर चाहिँ हुन्छ, बट स्टिल मलाई फिल हुन्छ कि उहाँलाई आउन बित्तिकै त्यति प्रेसर नदिए पनि I think long रनमा हेऱ्यौँ भने भनौँ न उहाँको कन्ट्रिब्युसन नेपाल क्रिकेटलाई भयो भने I think राम्रो हुन्छ होइन लङ रनमा। सुरुमा आउन बित्तिकै फर्स्ट सिरिज दुई सिरिजमा हामी स्टार्ट गर्न लाग्छौँ होइन, रिजल्ट ओरिएन्टेड हुन लाग्यो भने उहाँलाई पनि प्रेसर फिल हुन्छ। सो I think अलिकति टाइम दियो भने उहाँलाई सजिलो हुन्छ डेभलप हुन टिमसँग र यहाँको क्रिकेटिङ कल्चर कस्तो छ त्योसँग भिज्न पनि अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई। सो अभियसली अलिकति टाइम दियो भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ। राम्रो फिल भइरहेछ किनभने काम पनि एकदम चाँडै भइरहेछ होइन, दिनरात काम गरिरहनु भएको छ उहाँहरूले। र अब आउने एक दुई महिनामा खै कति डेट थाहा भएन, ठ्याक्कै 2 महिना जति लाग्छ होला। सो I think hopefully बन्छ र त्यहाँ त्यसपछि चाहिँ खेल्न एकदम रमाइलो हुन्छ, किनभने भनौँ सबै दर्शकहरूलाई पनि सजिलो हुन्छ बस्नलाई, अब गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। र त्यो इन्भाइरोमेन्टमा खेल्न एकदमै एक्साइटेड छौँ हामी सबैजना।
Under 19 world cup qualifier पनि।
अभियसली त्यो प्रेसरलाई चाहिँ साइडमा गरेर जस्तो प्रेजेन्ट मोमेन्टमा बस्नु एकदम इम्पोर्टेन्ट हो, किनभने सबैजना यङ हुनुहुन्छ र लास्ट म्याच पनि एकदम नेल बाइटिङ म्याच भएको थियो। त्यही हो, प्रेसर सिचुएसन्सहरूमा काम बस्ने र त्यो भनौँ न बाहिरको एक्सपेक्टेसनलाई साइडमा राखेर आफ्नो रोल के हो र आफ्नो टिमलाई के कन्ट्रिब्युट गर्न सकिन्छ त्यसमा बढी फोकस गऱ्यो भने I think सबै कुराहरू आफै आफ्नो भनौँ न ठाउँमा पर्छ जस्तो लाग्छ। सो एक्सटर्नल प्रेसरलाई साइडमा राखौँ र गेम मात्र खेलौँ जस्तो लाग्छ। यो इयर भन्छु किनभने इन्टरनेसनलमा पनि वर्ल्ड कप एकदम राम्रो भएको थियो हाम्रो। त्यसपछि चाहिँ रिजल्ट मात्र हाम्रो फेभरमा आएन, बट जुन हिसाबले हामी क्रिकेट खेल्यौँ I think South Africa, Bangladesh सबै टिमहरूसँग I think एकदम राम्रो इयर थियो।
ओडिआईमा सोचे जस्तो भएन, बट स्टिल अपर्च्युनिटिज हामीसँग त्यो कमब्याक गर्ने। र एनपिएल सबैलाई थाहा भएको कुरा हो, सब एकदमै पपुलर भयो होइन लास्ट इयर, र होपफुली नेक्स्ट इयर पनि त्यति नै पपुलर हुन्छ जस्तो लाग्छ मलाई। र ओभरअल इयरलाई समअप गर्दाखेरि एकदमै राम्रो भयो क्रिकेटको लागि। 2023, 2024 एकदमै राम्रो भयो र एकदम होपफुल छु 2025 पनि राम्रो हुन्छ भनेर। जित्नै हो, टप हुने जित्ने। र त्यसपछि चाहिँ यहाँ भनौँ न सबै भनौँ T20 क्वालिफायरमा पनि भनौँ एक दुईजना टिम पनि हुनुहुन्छ हाम्रो त्यहाँ। सो I think उहाँहरूसँग खेल्दाखेरि रिड पनि हुन्छ, उहाँहरूको कस्तो गेम प्लान हुन्छ। सो त्यो पनि अपर्च्युनिटी भयो र मेन गोल त हाम्रो जित्ने हो टुर्नामेन्ट।